हरिओम। हामी आज छौं, भोलि रहन्नौं, यो सत्य हो, तर अर्ध सत्य, पूरा सत्य चाहिँ होइन, आधा सत्य। किनभने म यहाँ छु, भोलि रहन्न। जबसम्म शरीर छ तबसम्म हाम्रा पाँचवटा इन्द्रियहरूले जान्न सक्छन्। जुन बेलामा यी पाँचवटा इन्द्रियहरूले जान्न नसकिने अवस्थामा पुग्छ, मृत्यु भयो भन्छौँ। मृत्यु भइसकेपछि शारीरिक क्षमताबाट जान्न सक्ने कुनै व्यवस्था छैन। त्यसैले शरीरको मृत्यु भइसकेपछि सबै कुरा समाप्त हुन्छ, यो पनि सत्य हो। तर शरीर समाप्त हुँदैमा म समाप्त हुन्न, यो पनि सत्य हो। त्यसैले मृत्युलाई अर्धसत्य भनेको, मृत्यु पूर्ण सत्य होइन, साँच्चै मर्ने नै होइन, पूरा मर्ने होइन, अधुरो मराइरहन्छ। शरीर जान्छ तर म जस्ताको तस्तै रहन्छु, किनभने म शरीर होइन। जो शरीर बोधमा बाँचेको छ, यो शरीरलाई नै म भन्ठानेको छ। यही हो भ्रम। यो भ्रमले दुःख दिएको छ। छाया त छाया हो नि, शरीर त होइन, तर हामीले छायालाई नै शरीर भन्ठानेका छौँ। कोही कहिल्यै मर्दैन, तर यो ज्ञान हामीलाई छैन। बचपन थियो, बचपन हरायो। एक प्रकारले भन्ने हो भने बचपन मर्यो। बचपन मर्यो, हामीले सहस्र स्वीकार गर्यौं। जवानी जन्मियो, त्यसलाई स्वीकार गर्यौं। जवानी पनि मर्यो, बुढापा जन्मियो, त्यसलाई पनि स्वीकार गर्यौं। मर्या त हो नि, जवानी छैन त कहाँ गयो त, जवानीको त मृत्यु भयो, र पनि त्यसलाई स्वीकार गर्यौं। वृद्ध भयो शरीर, अब यो वृद्ध शरीर मर्छ, हामी स्वीकार गर्न तयार हुँदैनौँ। पीडा हुन्छ, रुन्छौँ, अत्तालिन्छ मन। किन अत्तालिन्छ भने म अब कहिल्यै भेट्न सक्दिनँ। जवानी मरे पनि भरोसा थियो, यही व्यक्ति जवानीबाट बुढापामा आयो। मानिस चाहिँ यही हो है, जवान हुँदा पनि यही व्यक्ति थियो, बच्चा हुँदाखेरि पनि मानिस यही हो, शरीर मात्रै अर्को भएको हो। त्यसैले हामी अत्तालिएनौँ, हामीलाई चिन्ता लागेन, हामी रोएनौँ। बचपन मर्दा रोएनौँ, किनभने त्यही बचपन जवान भएको त हो नि। त्यहाँभित्र मानिस उही छ, शरीर मात्रै परिवर्तन भएको हो, हामीलाई चिन्ता लागेन। जवानी मर्यो, बुढापा आयो, हामीलाई चिन्ता लागेन, किनभने त्यो जवानीमा बस्ने मानिस पनि त्यही हो, यो बुढो शरीरमा बस्ने मानिस पनि उही हो। हामी ढुक्क भयौँ, बुढापालाई स्वीकार गर्यौँ। तर वृद्ध अवस्था जाँदाखेरि अब केही शेष बचेन, अब परिवर्तन हुने स्थान देखिएन, अब अर्को स्वरूप मैले देख्ने गरी परिवर्तन भएन। अब बुढापालाई छोड्यो, मृत्युमा गयो। अब नयाँ शरीर लिन्छ लिँदैन, लियो भने कहाँ लिन्छ, कुन ठाउँमा बस्छ थाहा छैन। त्यसकारण हामी चिन्तित हुन्छौँ। मर्ने श्रृङ्खला त निरन्तर छ, तर पहिलो मराइमा हामीलाई चिन्ता थिएन, रूपान्तरित भइराखेको थियो, तर अब समाप्तै भयो। जो गयो त्यसलाई कहिल्यै भेटिँदैन, कुनै पनि अवस्थामा भेट्ने स्थान छैन। कुनै बेलामा त भेटिएला नि, आश थोरै मात्रै बसिदिएको भए चित्त बुझाउन सकिन्थ्यो होला। सयौं वर्षपछि भेटिएला, तर पनि भेटिन्छ भन्ने कहीँ पनि आश भइदिया भए चित्त बुझ्थ्यो। एक पटक गयो, अब गयो, कहिल्यै कहीँ पनि कुनै पनि अवस्थामा भेट हुने सम्भावना रहँदैन। मानिसले त्यो सम्भावना देख्दैन, त्यसकारण अतालिन्छ मन, छटपटिन्छ मन। सोच्यो, विचार गर्यो, भित्रैदेखि डाहा भएर आउँछ, हृदय पोल्न थाल्छ। जसलाई परेको छ उसलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
अरूले अनुभव गर्न सक्दैन। जसले यो पीडा महसुस गर्छ बस उसलाई थाहा छ कसरी चित्त बुझाउने। अरूले भनेर हुन्छ र यहाँ उपदेश केही काम लाग्दैन। बाबु चिन्ता नगर, आत्मा कहिल्यै मर्दैन, शरीर मात्रै मरेको हो। यी उपदेशहरू केही काम लाग्दैन, परेपछि थाहा हुन्छ। जसलाई चोट लाग्छ उसैलाई दुख्छ। तर एउटा सत्य कुरा सबैले मनन गर्नै पर्छ, विचार गर्नै पर्छ। जतिसुकै पीडा भए पनि नभोगी सुख छैन, भोग्नै पर्छ, नाइ भन्न मिल्दैन, किनभने यो सत्य हो। कोही अगाडि कोही पछाडि जानै छ, नगई हुँदै हुँदैन। एकै पटक सँगै जान सकिन्न, मर्न सकिन्न। जतिसुकै प्रिय मानिस होस् न, जतिसुकै मिलनसार होस्, एक अर्काको मन जोडिएको होस्, जति गहिरो प्रेम होस्, तर टुट्नै छ। यो प्रकृतिको नियम हो। कुनै न कुनै दिन छोड्नै छ। वियोगको पीडा भोग्नै छ, चाहे मैले भोगौं या अर्कोले भोगोस्, दुई मध्ये एकले त भोग्नै छ। निश्चिन्त भए हुन्छ, किनभने कमसेकम मेरो प्रियलाई, जसलाई म अति नै माया गर्थे, मन पराउँथे, उसले त पीडा भोग्नु परेन नि। बिछोडको पीडा मैले एक्लै भोगेको छु, ठिक छ, कमसेकम उसले त दुःख पाएन नि। आखिरी म पहिला गएको भए उसले दुःख पाउँथ्यो, उसले पीडा भोग्थ्यो। आफूले मन पराउने मानिसले पीडा भोगेको रमाइलो लाग्छ र? बरु आफैले भोग्नु ठिक। प्रेम गर्ने मानिसले यही हिसाबले सोचेको हुन्छ। जो मानिसको मृत्यु भयो त्योसँग हाम्रो प्रेम छ कि छैन, यो परीक्षण हो। यसबाट थाहा हुन्छ। बितेको व्यक्तिसँग प्रेम छ भने खुसी हुनुपर्छ। आखिरी सँगै त जान सकिन्न थियो, कोही अगाडि कोही पछाडि हुनै पर्थ्यो। तर ऊ अगाडि भयो, म पछाडि भए, कमसेकम उसले त पीडा भोग्नु परेन नि। यो अनुभूतिले हाम्रो दुःखलाई प्रेममा रूपान्तरित गर्छ, शक्तिमा रूपान्तरित हुन्छ, आत्मबल बढेर आउँछ। होइन भने त कति दिन चिन्ता गरेर बस्ने, कति दिन दुखी भएर बस्ने। हामीलाई पर्दा लाग्छ मलाई मात्रै पर्यो होला, होइन, कोही बाँचिरहन्छ र सधैँ अजमरी कसैले पाएको छ र? सबै जन्मिएका छन्, सबै मरेका छन्। र हाम्रो जस्तो पीडा कतिले भोगे भोगे, मैले मात्रै भोग्या हो र सारा दुनियाँले भोगेको छ। मेरो त एकजना मानिसको मृत्यु भएको छ, एकजना मेरो प्रिय गएको छ, अरू त बाँकी छन् नि। तर कति मानिसहरूको परिवारका सबै सदस्यहरू एकैपटक दुर्घटनामा परेका उदाहरणहरू पनि कति छन्। एक्लै सहनु पर्या पनि छ। जस्तो परे पनि नाइ भन्न मिल्दैन, सहनै पर्छ, उपाय छैन। र हाम्रो बानी छ, अगाडि जो छ त्यसलाई हामी वास्ता गर्दैनौँ, जो बितेर गइसक्यो अनि त्यहाँ चिन्ता गरेर बस्छौँ। जिउँदो हुँदाखेरि प्रेम दिएको भए हुन्थ्यो, जिउँदो हुँदा त गाली गरेर बस्यौँ, घुर्की लगाएर बस्यौँ, पीडा दिएर बस्यौँ। अब मरिसकेपछि रोएर के गर्ने? पश्चाताप गरेर केही फाइदा छैन। बाँकी बचेकाहरूमा प्रयोग गरौँ। जो गयो सो गयो, त्यो त फर्केर आउँदैन। आज जो छन् भोलि ती मध्ये पनि कोही जान सक्छ। त्यो बेलामा फेरि पछुताउनु नपरोस्, यति कुरा भनेको थियो उसले, त्यो पनि मैले मानिन, भोलि फेरि गल्ती गरेँ भनेर पछुताउनु पर्छ। यो पछुताउने स्थिति नआओस्। अहिले खुब खुब प्रेम गरौँ, माया देऊ, सद्भाव व्यक्त गरौँ, सहयोग गरौँ। परिवारका कुनै पनि सदस्यलाई, आफ्ना साथीभाइलाई, इष्टमित्रलाई जति सकेको मद्दत गरौँ, सहयोग गरौँ, आदर गरौँ, सद्भाव व्यक्त गरौँ, सम्मान व्यक्त गरौँ। किनभने भोलि फेरि पछुताउनु पर्छ, गरिएन भने पछुताउनु पर्छ। मैले उसको लागि गर्न सक्ने धेरै कुराहरू थिए, थुप्रो सहयोग गर्न सक्थे, मद्दत गर्न सक्थे। उसले मलाई मद्दत मागेको पनि थियो, तर अहंकारको वशमा परेर आफ्नो बडप्पन देखाएर मैले मद्दत गरिन भन्ने यो पछुतो कहिल्यै नआओस्, त्यसको लागि अहिले सजग बनौँ। जो छन् उनीहरूको सम्मान गरौँ, उनीहरूलाई माया गरौँ। जे छ त्यतातिर दृष्टि दिउँ, जे छैन त्यता दृष्टि दिएर के गर्नु, छैन नि त, भइदिए गर्नुहुन्थ्यो। म हाँस्दाखेरि परिवारका कति मानिसहरू हाँस्छन्, कतिलाई खुसी आउँछ, तर म दुखी भएर, पीडित भएर बसेँ, झोक्राएर बसेँ, चिन्ता गरेर बसेँ भने यो मेरो चिन्ता अरू सबैमा सर्छ, अरू पनि दुखी हुन्छन्। त्यसैले अरू कसैलाई दुःख दिने अधिकार हामीलाई छैन। सकिन्छ सबैलाई सुख देऊ, नसके पनि कसैलाई दुःख चाहिँ नदेऊ। हाम्रो तर्फबाट कसैले दुःख भोग्नु नपरोस्। मरिसकेको मानिसको याद गरेर जिउँदा मानिसहरूलाई दुःख किन दिने? होइन, यो सत्यलाई आत्मसात गरौँ। जे भयो भइ नै गयो, समय फिर्ता आउँदैन। जे घटना घट्यो घट्यो, त्यसलाई फेरि फिर्ता गर्न सकिन्न। सत्य यही हो। मरेर जाने मानिसलाई जति याद गर्नुहोस्, न तपाईँले गरेको याद उसले कहीँ अनुभव गर्छ, न छटपटाएको देख्छ, न पीडित भएको देख्छ, उसलाई थाहै हुँदैन। जतिसुकै आँसु बगाए पनि जसको लागि बगाएको हो उसले देख्दैन, उसलाई मतलबै हुँदैन। अहिले आँसु बगाएको जसले देख्छ, जसलाई मतलब हुन्छ, ती मानिसलाई छोडेर जसले आँसु बगाएको देख्दैन, जसले पीडा अनुभव गर्न सक्दैन, उसको लागि आँसु बगाउनु मूर्खता भन्दा बाहेक अरू केही होइन। त्यसैले छोडिदेऊ शोक गर्न। शोकले हाम्रो जीवनलाई नर्क बनाउँछ। उल्लासमा रहौं, उमङ्गमा रहौं। हामी सबैको यही गति हो नि। हामी सबै यसै गरी जानुपर्छ, जानुपर्छ, यो सत्य हो। जो जन्मियो त्यो मर्छ, यो सत्य हो। समयलाई रोक्नै सकिन्न। जब समय रोक्न सकिँदैन भने आफूले गर्न नसक्ने चिजमा किन चिन्ता गर्ने? आफूले गर्न सक्नेमा चाहिँ चिन्ता गरौँ न। माया गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, यो हाम्रो हातमा छ। आफ्नो हातमा भएको कुरा भली भाँति प्रयोग गरौँ, जे आफ्नो हातमा छैन त्यसलाई स्वीकार गरौँ। हामी सबैलाई पनि जीवन चक्रलाई बुझ्ने अवसर प्राप्त होस् र जो बितेर गयो उसको लागि होइन, जो बाँकी छन् उनीहरूको लागि कर्म गर्ने, सहयोग गर्ने, प्रेम गर्ने, सद्भाव व्यक्त गर्ने, सम्मान व्यक्त गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।